ल आज हामी पाठ 34 को 문화와 정보 पढ्नेछौँ। 직장 내 성희롱, कार्यस्थलभित्रको यौन दुर्व्यवहार भन्ने शीर्षक रहेको छ। 성희롱, 성추행 जे भने पनि यौन दुर्व्यवहार भन्ने अर्थमा प्रयोग गरिन्छ। यसको अनुच्छेद पढ्नतिर लागौँ। 직장 내 성희롱은 कार्यस्थलभित्रको यौन दुर्व्यवहार भन्नाले 성에 관련된 말과 यौनसँग सम्बन्धित कुरा र 행동으로 상대방에게 व्यवहारद्वारा दोस्रो पक्षलाई 불쾌감 이나 굴욕감 등을 주거나 असहज अनुभूति, अप्रिय अनुभूति तथा बेइज्जत आदि गर्ने, जुदा भनेको दिने हो, त्यही भएर गर्ने, अथवा खोयोङसाङ फुरिकुल जुनुन दुङे, खोयोङसाङ रोजगार भन्न खोजेको, रोजगारमा फुरिगुल जुनुन दुङे बेफाइदा पुर्याउने आदि फिहेरुल इफिनुन हेङउइरुल माराम्निदा। फिहे भनेको बाधा, असहज भन्छ, त्यही भएर असहज पुर्याउने कुरालाई भनिन्छ। यस्ता खालका बाधा पुर्याउने कुरालाई, बाधा पुर्याउने खालको हेङुई कामलाई माराम्निदा भनिन्छ, कार्यलाई भनिन्छ भन्छ। 성희롱 भन्नाले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यौनसँग सम्बन्धित कुराकानीहरू गर्ने अथवा त्यस्ता खालका व्यवहारहरू गरेर अरूलाई चाहिँ असहजता अथवा अपमान जस्ता कुराहरू पुर्याउने अथवा रोजगारमा उसले गरिरहेको पेसामा रोजगारमा पनि बाधा, नोक्सानी, त्यसमा चाहिँ बेफाइदा, फुरिकुल भनेको बेफाइदा, बेफाइदा दिने आदि खालका चाहिँ यस्ता बाधा नोक्सानीहरू इफिनुन हेङदोङुल माराम्निदा पुर्याउने कुरालाई जनाउँछ भन्छ। इफिदा भनेको वास्तवमा इप्ता भनेको लगाउनु, इफिदा भनेको लगाइदिनु हो। यस्तो बाधा लगाइदिने कुरालाई भनिन्छ भन्न खोजेको यो चाहिँ। 성희롱 एनुन यौन दुर्व्यवहारमा चाहिँ उम्नान हान नोङदाम अश्लील ठट्टा, ओइमो ए तेहान फियुना फेङ्गा बाहिरी रूपको बारेमा तुलना तथा मूल्याङ्कन है। फियु भनेको उपमा, कुनै शब्दको चाहिँ उपमा दिने हो, उपमा तथा मूल्याङ्कन। दुङे अनजक हेङउई पुनमान आनिरा आदि चाहिँ भाषागत गतिविधिहरू कार्य मात्रै नभएर उम्नान हान साजिन इना अश्लील खालका फोटा तथा खुरिम नाक्स चित्र अथवा भित्तेलेखन दुङुल आदिलाई खिसिहागना पोस्ट गर्ने अथवा फोयजुनुन दुङे देखाइदिने आदि। सिगाकजक हेङुई दृश्यात्मक कार्य, दृश्यात्मक कार्य वैसिक इना यायु होए कम्पनीको पार्टी अथवा पिकनिक जस्ता छारी यस ठाउँमा सुरुल तारुदोरोक मलाई रक्सी खनाइदेऊ भनेर रक्सी खन्याउने गरी खाङ्ग्यो हानुन दबाब दिने खालको हेङुई दुङ्गी आदि कार्यहरू आदि मोदु फोहाम थोमिनिदा सबै समावेश गरिन्छ। ल यो पहिलो अनुच्छेदमा सोध्नु छ भने केही छ भने सोध्नुहोस्। यहाँ शब्दावलीहरू अलि जटिल खालका छन्, घोक्नुपर्छ। दोस्रो अनुच्छेदतिर लाग्नुभन्दा अगाडि यो सुरुको चित्र हेरौँ ल, अघि हेरिएको थिएन। जो सुरुको चित्रमा हेर्नुहोस्, यसले नचाहेर पनि यसले यहाँ काँधमा समातेको छ, त्यही भएर यो चाहिँ खाहेजा भयो नाम्जा, यहाँ यदा चाहिँ फिहेजा पीडित व्यक्ति भइने। यसले चाहेको छैनन्, यो अनुहारको रूप रङै उत्रिया छ, यिनको फ्योजङ भन्छ, अनि नचाहे पनि यसले समातिरहेको छ। अनि यहाँ चाहिँ यो फिहेजा हो, यो खाहेजा हो, यसले पछाडि हेरेछ भन्ने कुरा यसलाई थाहा छ, तर थाहा पाए पनि यसले चित्त दुखाएर हिँडेकी छिन्। यी त्यस्तो चाहिँ यसले गलत दृष्टिकोणले हेरिरहेको छ। अनि यसले पनि गलत मनाएछ, यसले यो समातिरहेको छ काम सिकाउने बहानामा, यिनले अप्ठ्यारो महसुस गरेकी छिन्। यो पनि 성희롱 हो, किनकि लेडिज चाहिँ यसमा फिहेजा हो, जेन्ट्स खाहेजा हो, पीडा दिने व्यक्ति हो। अब दोस्रो चित्र हेर्नु होला, जहिले पनि पुरुष मात्रै खाहेजा हुने, लेडिज फिहेजा हुने हुँदैन। लेडिज पनि खाहेजा पीडक हुन सक्छ, जेन्ट्स पनि फिहेजा पीडित हुन सक्छ। यहाँ जेन्ट्स फिहेजा बनिरहेको छ, पीडित बनिरहेको छ। जेन्ट्सले नमानी नमानी पनि यसले चाहिँ 성희롱 गरेकी छिन् यो लेडिजले, जेन्ट्सले काम गर्न खोज्दाखेरि पनि।
यहाँ चाहिँ जेन्ट्सले नै पीडा दिइरहेको छ, यहाँ लेडिजले पीडा दिएकी छिन् जेन्ट्सलाई। फेरि यसरी खाहेजा र फिहेजा जेन्ट्स अथवा लेडिज जो पनि हुन सक्छ। हामीले पहिलो अनुच्छेद पढिसकियो, अब दोस्रो अनुच्छेदतिर लागौँ हामी। दोस्रो अनुच्छेद छिकजाङने सङ्गिरोङी कार्यस्थलभित्रको यौन दुर्व्यवहार फाल्सेङहामेन देखा पर्यो भने छलछाए तारा प्रक्रिया अनुसार सिन्गो हान हो रिपोर्ट गरिसकेपछि फिहेजानुन पीडित व्यक्तिलाई चाहिँ होहागो सुरक्षा गरेर रक्षा गरेर खाहेजानुन पीडक जसले पीडा दिइरहेको छ त्यो पीडा दिने व्यक्तिलाई चाहिँ छकजरी छोची हेया यो उपयुक्त खालको कारबाही छोची हेया हामीले गर्नुपर्छ, कारबाही गर्नुपर्छ, एक्सन लिनुपर्छ, उपयुक्त खालको एक्सन लिनुपर्छ, कारबाही गर्नुपर्छ। खाहेजानुन पीडा दिने व्यक्ति चाहिँ हिंसा छबर इना यो अपराधिक सजाय, हिंसा भनेको अपराधिक छबल सजाय, अपराधिक सजाय अथवा सोने फेसाङ्गुवा खाथुन नोक्सानीको क्षतिपूर्ति, सोने भनेको नोक्सानी, फेसाङ अथवा फोसाङ भनेको क्षतिपूर्ति हो। फेसाङ्गुम फोसाङ्गुम भन्यो भने क्षतिपूर्ति रकम भन्ने हुन्छ। त्यही भएर सोने फेसाङ्गुवा खाथुन नोक्सानीको लागि क्षतिपूर्ति जस्ता खपचक छबरुल फाक्के थोइल पुनमान आनेरा कानुनीगत सजाय पाउने मात्र नभएर, त्यस्तो पाउने मात्र नभएर थोदकजक नैतिक खालको फिनान इना पतन, नैतिक आलोचना अथवा मेङे सोनसाङगुवा खाथुन, मेङे भनेको प्रतिष्ठा, मान सम्मान भन्न खोजेको प्रतिष्ठामा, सोनसाङ भनेको क्षति नोक्सानी, प्रतिष्ठामा हानि, गुवा खाथुन जस्ता साहवेजक छबरुल फातुलसु इस्मिदा सामाजिक खालको छबल भनेको सजाय फातुलसु इस्मिदा प्राप्त गर्न सक्छन्। तोहान यसका साथै छिकजाङ एसनुन कार्यस्थलभित्र चाहिँ, कार्यस्थलमा चाहिँ खेङ्गोना खाम्बोङ चेतावनी अथवा तलब कटौती, कार्यस्थलमा चेतावनी अथवा तलब कटौती, छिकुई हेजे पद र्याङ्क भन्न खोजेको, पोस्ट भन्न खोजेको, त्यही भएर छिकुई हेजे त्यो पोस्ट चाहिँ खारेज, पोस्ट खारेजी अथवा हेगो भनेको कम्पनीबाट जबरजस्ती निकाला, निष्कासन, बर्खास्त, दुङग्वा खाथुन जस्ता छबरोल फाक्के थोम्निदा सजाय पाउने पनि हुन्छ, फाक्के थोम्निदा पाउने हुन्छ। यसमा पनि केही सोध्नु छ भने सोध्नुहोस्। अब हामी तेस्रो अनुच्छेदतिर लागौँ। छिकजाङने सङ्गिरोङुल कार्यस्थलभित्रको यौन दुर्व्यवहारलाई एबाङ हागी उयसनुन रोकथाम गर्नको लागि सरो एकार्कामा छोन्जुङ हागो एरोल छिखिम्य सम्मान, मान सम्मान गर्दै, शिष्टाचारलाई पालना गरेर, शिष्टाचार पालना गरेर संजकिन अनना हेङदोङुल यौनजन्य भाषा कुरा अथवा व्यवहारलाई चाहिँ सामगाया हाम्निदा त्यसबाट जोगिनुपर्छ, यानि कि यो संयमित हुनुपर्छ भन्न खोजेको। सामगादा भनेको जोगिनु अथवा संयमित हुनु भन्ने भाव हो। अनि सामगाया हाम्निदा यस्ता खालका यौनजन्य भाषा तथा व्यवहारबाट चाहिँ जोगिनुपर्छ, संयमित हुनुपर्छ। साङ्देबाङे थुङ्गे अप्सी दोस्रो पक्षको सहमति बिना संजकिन अनना हेङदोङुरो यौनजन्य भाषा अन कुरा अथवा हेङदोङुरो व्यवहारद्वारा साङ्देबाङुल मोयोग हागना दोस्रो पक्षलाई मोयोग भनेको बेइज्जत अथवा अपमान भन्न खोजेको, अपमान गर्ने अथवा खुलखोइ हागे मान्दुनुन हेङउइरुल असहज बनाउने खालको हेङगुई कार्यलाई चाहिँ हेसनुन आन्दोलिँदा त्यस्तो खालको कार्य गर्यो भने हुँदैन, गर्न हुँदैन। सङ्गिरोङन यौन दुर्व्यवहार चाहिँ साङ्देबाङे इन्ग्याङग्वा दोस्रो पक्षको इन्ग्याङ भनेको चरित्र, क्यारेक्टर, चरित्र र छोनमसङ्गुल आत्मसम्मान, गौरव भन्न खोजेको आत्मसम्मानलाई छिमेहानुन त्यसमा बाधा पुर्याउने, आत्मसम्मानमा चोट पुर्याउने हेङउइरो कार्यको रूपमा लिन्छ र इरुल एबाङ हानुन कसुन यसलाई रोकथाम गर्ने कुरा यानि कि सङ्गिरोङलाई रोकथाम गर्ने कुरालाई चाहिँ आन्जनहान खोन्मो वानग्याङोल सुरक्षित खालको काम गर्ने वातावरण छोसङ हानुन्दे बनाउन। यो नुन्दे उन्दे जोडिएन भने न भन्ने अर्थ लाग्छ, जोडियो भने भएकाले भन्ने अर्थ लाग्छ। त्यही भएर छोसाङ हानुन्दे बनाउन थोमी थोम्निदा सहयोग गर्दछ। यस्ता खालका रोकथाम गरियो भने चाहिँ काम गर्ने माहौल चाहिँ सुरक्षित खालको बनाउन सहयोग गर्दछ भनेको छ। यसमा पनि नयाँ शब्द केही छन्, नबुझेको छ भने सोध्नुहोस्। यो चित्र हेरौँ, यी कतिपय विद्यार्थीलाई यो चित्रको शब्दै थाहा हुन्न, यो पनि हेर्न पर्छ। ल, छिकजाङ्ने 성추행 कार्यस्थलभित्रको यौन दुर्व्यवहार 성희롱 भन्नु र 성추행 भन्नु एउटै हो। 성희롱 भनेको भाषा कुराकानी बोलेर गरिने यौन दुर्व्यवहारलाई प्राय जनाउँछ भने 성추행 भनेको एकदमै घिनलाग्दो खालको व्यवहार गर्ने, शारीरिक स्पर्श, टच सच आदि इत्यादिलाई 성추행 भन्छ। यो पनि यौन दुर्व्यवहार हो। यो तपाईँले यौन उत्पीडन, यौन दुर्व्यवहार जे पनि भन्न सक्नुहुन्छ। यो चित्र अनुसार हेर्नुभयो भने ए वकिल जस्तो छ, कालो कोट लगाएको छ, कागजातहरू लिएको छ यसले। अनि यतापट्टि छ यो बुवासोको चित्र छ। यो बुवासो भनेको अब यो केटीलाई यसले हेर्ने नजर भनेकै यो बुवासोको जस्तो छ भन्न खोजेको। केटीको आँखामा आँसु पनि आएको छ, केटीले असहज फिल गरिहेन्, यसले चाहिँ केटीलाई अलिकति नराम्रो एङ्गलले हेरेको छ भनेर चाहिँ पछाडि स्याडोमा चाहिँ बुवासोको चित्र देखाएको हो। यहाँ भने छिकजाङ्ने 성추행 कार्यस्थलभित्रको यौन दुर्व्यवहार। अनि यहाँ मिनिङसा सोसोङ, सबभन्दा पहिला सोसोङ भनेको मुद्दा हो भनेर जान्नु होला। यो पछाडिको शब्दले मुद्दा जनाउँछ, मुद्दा मामिला मुद्दा। अनि यो मिनिङसा भनेको दुईवटा शब्दहरू गाँसेर बनेको, जसरी छुलगुन र थोइगुन दुईटा शब्दलाई गाँस्यो भने छुलथोइगुन ड्युटीमा जाने र फर्कने, सिकान भनेको समय भनेर जनाउँछ, छुलथोइगुन जना जस्तै यो चाहिँ दुईवटा शब्दहरू मिन्सा र ह्यङसा दुईटा शब्द गाँसेर मिनेङसा भनेको, मिन्सा भनेको नागरिक भन्न खोजेको है, अनि ह्यङसा भनेको अपराधिक, अपराधिक भन्न खोजेको। अब नागरिक तथा अपराधिक भन्न पर्यो भने छुलगुन र थोइगुनलाई गाँसेर छुलथोइगुन भने जस्तै मिनेङसा भन्ने शब्द बन्छ। यो चाहिँ नागरिक तथा अपराधिक, सोसोङ भनेको मुद्दा भन्न खोजेको। कार्यालय स्थलभित्रको यौन दुर्व्यवहार भनेको नागरिक तथा अपराधिक मुद्दा भन्न जान्छ अरे, वकिलले मुद्दा चलाउँछ अरे। ल हेर्नुहोस्, यसले भन्न खोजेको त्यही हो यो। अब यो पढिसकेपछि आफूले आफूलाई चेक जाँच गर्न पर्यो, वागिन यो 성희롱 예방 법에 대해 यौन दुर्व्यवहार रोकथामको बारेमा, एतेहे भनेको को बारेमा भन्ने ग्रामर हो। एबाङ भनेको रोकथाम, फप भनेको विधि, रोकथाम गर्ने विधिको बारेमा सल्मेङ हाल्छु यता वर्णन गर्न सक्छु जस्तो लाग्छ भने पछाडि एउटा कोठा छ त्यहाँ टिक लाउने। 성희롱 थेछ, थेछ भनेको सामना गर्नु, त्योसँग जुझ्नु हो थेछ आधा। अब यसलाई तपाईँले त्यसलाई समाधान भनेर पनि भन्न सक्नुहुन्छ। त्यही भएर 성희롱 थेछ फाङफबे तेहे यौन दुर्व्यवहार समाधान गर्ने तरिकाको बारेमा माराल्सु यता बताउन सक्छु जस्तो लाग्छ भने पछाडि एउटा कोठा छ टिक लाउने। र छिकजप थुरुन प्रत्यक्ष रूपमा सुनेको सासिरुल सत्य तथ्यलाई सारामदुर एगे मान्छेहरू माझमा मान्छेहरूसँग चाहिँ छन्दाल हाल्सु इत्ता सम्प्रेषण गर्न सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। यानि कि तपाईँले प्रत्यक्ष रूपमा केही कुरा सुनेको, छिकजप थुरुन प्रत्यक्ष रूपमा सुनेको सासिरुल सत्य तथ्य कुरालाई चाहिँ सारामदुर एगे अरू मान्छेहरूलाई चाहिँ छन्दाल हाल्छु इत्ता सम्प्रेषण गर्न सक्छु, डेलिभरी गर्न सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने भन्न खोजेको। दागो आधा भन्ने जुन ग्रामर हामीले पढियो, दागो आधा भनेर भन्नु, डट भनेर भन्नु, राम सिगा छिबे खान्दागो हेस्सयो, श्याम सिगा फाबुल मङ्नुन दागो हेस्सयो, फलानले त घर जान्छु भनेर भन्नुभयो, फलानले भात खान्छु भनेर भन्नुभयो भनेर चाहिँ यसरी तपाईँले अरूले भनेको कुरालाई डाइरेक्ट सुनेको कुरालाई आफ्नो तरिकाले इन्डाइरेक्ट खान्छप वाफपलाई सरी छिकजप वाफप प्रत्यक्ष कथन, छिकजप वाफपलाई खान्जप वाफप गराउन सक्छु जस्तो लाग्छ भने त्यहाँ टिक लाउने भन्न खोजेको हो के। यसले भन्न खोजेको छिकजप वाफपलाई तपाईँले खान्जप वाफप, प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथन दागो आधा जोडेर गराउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने, अरूबाट डाइरेक्ट सुनेको कुरालाई आफ्नो तरिकाले सम्प्रेषण गर्न सक्छु जस्तो लाग्छ भने त्यहाँ टिक लाउने हो यो। अब लागौँ हामी इल्कीतिर। ल इल्कीको यो पढेर एउटा उत्तर रोज्नुहोस् त तपाईँले एक नम्बरको पढेर। ओके, तपाईँहरूले रोजेको मिलेको मिलेन हेरौँ। अब ओनुल 성희롱 예방 교육을 있는다고 합니다। आज यौन दुर्व्यवहार रोकथाम सम्बन्धी तालिम छ भनेर भन्दै हुनुहुन्छ भन्न खोजेको यो चाहिँ यसलाई चाहिँ रङ भनिन्छ, किनकि इत्ता भनेको एडजेक्टिभ हो, इत्तामा नुन लाग्दैन। ग्रामर के हुन्छ भने भबसँग नुन अथवा न अनि दागो आधा लाग्ने हुन्छ, तर एडजेक्टिभको केसमा चाहिँ सिधै दागो आधा लगाउन पाइन्छ, सिधै दागो आधा लगाउन पाइन्छ, बिचमा यहाँ नुन उन केही पनि चाहिँदैन। त्यो भएको कारणले गर्दा इत्ता भनेको एडजेक्टिभ हो, यसमा नुन लाउन पाइँदैन। इत्ताको हाम्निता गराउन पर्ने थियो, इनुन दागो हुँदैन। दुई नम्बरतिर लागौँ। फुल फिरोहान सिन्छे छप्छोकुल अनावश्यक शारीरिक स्पर्शलाई, शरीर टच गर्ने स्पर्श त्यस्ता खालको हामेन गर्यो भने आन थोइनुन दागो हाम्निदा गर्न हुँदैन भनेर भन्नुभयो, भन्नुहुन्छ भन्न खोजेको यो चाहिँ। अब थोइदाको पछाडि चाहिँ यो थोइनुन दागो भन्ने हुँदैन, थोइन्दागो हुन्छ यहाँ चाहिँ, थोइन्दागो। यस्तो गर्यो भने हुँदैन है भनेर भन्नुभयो, भन्न पर्यो भने आन्थोइन्दागो हाम्निदा हुन्छ, थोइनुन दागो हुँदैन। हादा र थोइदालाई पनि तपाईँले भबकै रूपमा बुझ्नुपर्छ, हादा अथवा थोइदालाई भबको रूपमा ट्रिट गर्नुपर्छ। अब सबै हादा फेरि भब हुँदैन नि, फेरि केही केही हादा एडजेक्टिभ पनि हुन्छ, त्यस्तै केही केही थोइदा एडजेक्टिभ पनि हुन्छ। त्यो एडजेक्टिभको केस अलग छ, तर प्राय भन्न खोजेको है यो प्राय जसो चाहिँ अन्तिममा हादा अथवा थोइदा आयो भने त्यसलाई भब जस्तै ट्रिट गर्नुपर्छ। सबैमा हुँदैन, केही केही हादा भब हुन्छन्, हादा अथवा एडजेक्टिभ हुन्छन्, त्यसमा फेरि नुन अथवा नलाग्ने खालको नि हुन्छ। यहाँ चाहिँ थोइन्दाको हाम्निदा लगाउन पर्ने थियो, रङ भयो। तिन नम्बरको हेरौँ। नाए नोङदामे साङदेबाङुन मेरो ठट्टाले चाहिँ दोस्रो पक्षलाई चाहिँ फुलकोइ खामुल नुकिल्सु इत्ताको हाम्निदा, मेरो ठट्टाले दोस्रो पक्षलाई असहज अनुभूति हुन सक्छ भनेर भन्नुभयो। हो, यहाँ चाहिँ नुकिदा भनेको महसुस गर्नु हो के, नुकिदा नुकिल्सु इत्ताको महसुस गर्न सक्छ भनेर हाम्निदा भन्नुभयो। यहाँ इत्ताको इत्तामा दागो जोड्न सकिन्छ, एडजेक्टिभमा दागो नै जोड्ने हो, दागो आधा नै जोड्ने हो, यो एकदमै पर्फेक्टली मिलेको छ। चार नम्बरको छिकजाङ्ने सङ्गिरोङ एबाङोल उहे कार्यस्थलभित्रको यौन दुर्व्यवहार रोकथामको लागि सङ इन्ची खाम्सुसँगै लैङ्गिक पहिचान संवेदनशीलता फिर्यो हान्दागो हाम्निदा आवश्यक पर्छ भनेर भन्नुभयो। भन्न खोजेको फिरो हादा भनेको चाहिँ फेरि एडजेक्टिभ हो, बुझ्न पर्यो है। फिर्यो हादा एडजेक्टिभ भएको कारणले गर्दा एडजेक्टिभमा त यो नदागो नुन दागो लाउन परेन, सिधै दागो मात्रै जोड्ने हो, त्यही भएर यहाँ न बढी भयो, नलाई हटाएर फिर्यो हादाको हाम्निदा गराउन पर्ने हुन्छ। प्राय भब हुन्छन् हादा र थोइदा, तर केही केसहरूमा एडजेक्टिभ हुन्छन्। यहाँ फिर्यो हादा जस्तो एडजेक्टिभमा आयो भने फेरि यो नुन नलाउन पाइँदैन, नुन अथवा न प्रयोग गरिँदैन। ल दुई नम्बरको पढेर रोज्नुहोस् त। तपाईँहरूले रोजेको मिलेको मिलेन हेरौँ। साङदेबाङ्गी फुलकै खामोल नुकेल्सो इन्नोन दोस्रो पक्षले अप्ठ्यारो महसुस गर्न सक्ने नोङदामुल हामेन आन्दोमिदा ठट्टा गर्यो भने हुँदैन, दोस्रो पक्षले असहज महसुस गर्ने ठट्टा गर्यो भने हुँदैन। सही छ, तपाईँले भनेको मिल्यो। छ्युछिक भनेको नियम हो, दोस्रो पक्षले असहज हुने नियम गर्यो भने हुँदैन, यो त भन्ने कुरै भएन। अनि छोदे आधा निमन्त्रणा गर्नु, छोदे निमन्त्रणा, दोस्रो पक्षले असहज हुने खालको निमन्त्रणा गर्यो भने हुँदैन, यस्तो केही अर्थ नवर्थ। ईशा बसाइसराई, ईशा आधा बसाइसराई, यो पनि मिलेन, त्यही भएर ठट्टा मात्रै मिल्यो है, यो चाहिँ मिल्यो दुई नम्बरको नोङदाम। ओके, ल तिन नम्बरको तुरुन्तै पढेर रोजिहाल्नुहोस् त, भट्टाभट भ्याउने यो।
यसलाई टाइम लस नगरिकन तपाईहरुले रोजेको चिज काटिदिने हो भिडियोमा। ल तपाईहरुले रोजेको मिलेको मिलेन? 성희롱을 당했을 때 यौन दुर्व्यवहारमा परेको बेलामा, यौन दुर्व्यवहार भोगेको बेलामा, थाङ्गादा भनेको भोग्नु हो, भोगेको बेलामा यौन दुर्व्यवहार भोग्नुभयो, तपाईँ पीडित हुनुभयो है, भोगेको बेलामा चाहिँ डटट उल्टुल वाकबुहाको डटटलाई संरक्षण गरेर सिनको हेया हामीदा उजुरी गर्नुपर्छ। अब केलाई संरक्षण गर्ने त भन्दाखेरि छुङ्गरुल प्रमाणलाई चाहिँ वाकबुहाको सुरक्षित गरेर सिनको हेया हामीदा रिपोर्ट गर्नुपर्छ। तपाईसँग प्रमाण छ भने न्याय पाउनुहुन्छ, यो चाहिँ मिल्यो। अब छाङबी भनेको उपकरण, औजारहरू, अब उपकरणलाई चाहिँ संरक्षण गरेर सुरक्षित गरेर रिपोर्ट गर्नुपर्छ, उजुरी गर्नुपर्छ भन्ने मिल्दैन। अनि सिगान भनेको समय, समयलाई चाहिँ सुरक्षित गरेर रिपोर्ट गर्नुपर्छ पनि हुँदैन। छेर्यो भनेको सामग्री, कुनै सामग्रीहरू सरसामानहरूलाई संरक्षण गरेर रिपोर्ट गर्नुपर्छ भन्ने हुँदैन। प्रमाण मात्रै मिल्ने भयो। जुङ्ग भनेको प्रमाण, यही मात्रै मिल्ने भयो है। ल 4 नम्बरको तुरन्त पढेर रोज्नुहोस् त। ल 4 नम्बरको तपाईहरुले रोजेको मिल्छ कि मिल्दैन? छिकजाङ थुङ्नुएगे नोङदामुल हेसुम्निदा कार्यस्थलको सहकर्मीलाई ठट्टा गरे। खुरन्दे तर ने नोङदामुल थुलको मेरो ठट्टा सुनेर छिकजाङ थुङ्न्यो ए फ्योजङ्गी कार्यस्थलमा काम गर्ने सहकर्मीको अनुहारको रूप रङ, फ्योजङ भनेको अनुहारको रूप रङ है, आन झुवा सुन्निदा नराम्रो भयो। ने नुङदामी मेरो ठट्टाले फुलखोइ हादाको हेस असहजता गर्यो, असर गर्यो, असहज अनुभूति गर्यो भनेर, त्यस्तो चाहिँ भनेर भन्नु भन्ने दागो आधा हो नि त, त्यही भएर भनेर त्यो भन्ठानेर डट भन्छ। अब पाल्ली सागुवा हेसुम्निदा चाँडै माफी मागे, यो चाहिँ मिल्छ है। कार्यस्थलमा काम गर्ने सहकर्मीलाई ठट्टा गरे, ठट्टा गर्दा उसको अनुहार रातो निलो भइहाल्यो, रातो निलो कालो भइहाल्यो, असहज मानिहाल्यो उसले, उसको अनुहारको असहज मानेको देखेपछि चाहिँ मेरो ठट्टाले असहज भयो भन्ठानेर त्यो भनेर मैले चाँडो माफी मागे, यो चाहिँ मिल्यो। मिरी एबाङ हेसुम्निदा अब अग्रिम रूपमा रोकथाम गरे भन्न पाइएन। अनि मन्ज छुन्बी हेसुम्निदा पहिला तयारी गरे पनि भन्न पाइएन। छाजु वारुल नेसुम्निदा प्राय, छाजु भनेको प्राय, वारुल नेसुम्निदा रिसाए रिस्पोहे पनि भन्न पाइएन, यो मिलेन है। ल क्वेसन नम्बर 5 को पढेर रोज्नुहोस् त तपाईहरुले। ल मिल्छ कि मिल्दैन हेरौँ है। छिकजाङने 성희롱은 कार्यस्थलभित्रको यौन दुर्व्यवहार भन्नाले छिकजाङ यस फाल्सेङानुन कार्यस्थलभित्र देखा पर्ने संजकिन खोइरोप हिमिना यौनजन्य पीडा यातना भन्ने अर्थमा, टर्चर भन्ने अर्थमा, खोइरोपिम भनेको टर्चर हो, यातना हो, यातना, त्यस्ता खालका यौनजन्य टर्चर अथवा संजकिन खाङ्योरुल यौनजन्य दबाब, खाङ्यो आधा भनेको जबरजस्ती गर्नु, दबाब दिनु हो, दबाब आदिलाई माराम्निदा भनिन्छ। इनुन यसलाई चाहिँ संजक इन अनना हेङदोङ यौनजन्य भाषा तथा हेङदोङ भनेको कार्य व्यवहार वन्छी आनुन नचाहेको सिन्छे छपछोक दुङ्गुल शारीरिक स्पर्श आदिलाई चाहिँ फोहाम हाम्निदा समावेश गरिन्छ। ल यौन दुर्व्यवहारमा के के समावेश हुँदो रहेछ त भन्दाखेरि यौनजन्य भाषा, त्यस्ता खालका व्यवहार, गतिविधि, कार्य अनि नचाहेको अरूको चाहना नभएको शारीरिक स्पर्श, दुङ्गुल आदिलाई चाहिँ फोहाम हाम्निदा समावेश गरिन्छ। 성희롱은 यौन दुर्व्यवहारमा चाहिँ फिहेजा एगे खाहेजा र फिहेजामा झुकिनुहुन्न तपाईँहरू। फिहेजा भनेको पीडित, पीडा भोग्ने मान्छे हो, खाहेजा भनेको पीडा दिने मान्छे हो। त्यही भएर फिहेजा एगे पीडितलाई सिमका खान भनेको चाहिँ गम्भीर खालको, गम्भीर छङसिनजक खोथोङुल जुल्सु इसुम्य, छङसिनजक मानसिक खोथोङ भनेको पीडा। अब तपाईलाई सजिलो तरिकाले मैले शब्द सिकाइन्छु। ख्योथोङ भनेको यातायात भनेर जान्नु भएको थियो, यसको दुईटा धर्कोको एउटा धर्को मात्रै लेख्नुभयो भने खोथोङ भनेको पीडा, यसरी जान्नु होला। अनि छङसिनजक यो मानसिक भन्न खोजेको यो, अब यसलाई सिम्निजक पनि भन्न सकिन्छ। यसलाई तपाईँले सिम्निजक पनि भन्न सक्नुहुन्छ। सिम्निजक भनेको नि मानसिक हो, छङसिन्जक भनेको नि मानसिक हो। छङसिङजक खोथङुल जुल्सु इसुमियालाई गम्भीर खालको यो सङ्गिरोङ यौन दुर्व्यवहारले चाहिँ पीडित पक्षलाई एकदमै गम्भीर खालको मानसिक पीडा दिन सक्छ र छिकजाङ फुनिगिरोल कार्यस्थलभित्रको वातावरणलाई नापुके मान्नु एकदमै खराब बनाउँछ। इरुल एबाङ हागी उये यसलाई रोकथाम गर्नको लागि वेसानुन कम्पनीमा सङ्गिरोङ एबाङ ख्योयोकुल सिल्सी हाको इसुम्निदा कम्पनीमा यौन दुर्व्यवहार रोकथाम सम्बन्धी तालिम लागू गरिएको, कार्यान्वयन गरिएको हुन्छ, लागू गरिएको हुन्छ। यानि कि यस्तो घटना नघटोस् भनेर घटना सङ्गिरोङलाई रोक्नको लागि अग्रिम रूपमा घटिसकेपछि होइन, नघटोस् भनेर यौन दुर्व्यवहार रोकथाम सम्बन्धी तालिमका कक्षाहरू पनि सञ्चालन गरिन्छ। बेला बेलामा कम्पनीमा आएर तालिम दिन्छन् तिनीहरूले। अब अप्सनहरू छ। एक नम्बरमा सङ्गिरोङुन सिन्छे छपछोकमान फोहामाम्निदा यौन दुर्व्यवहारमा चाहिँ शारीरिक स्पर्श मात्रै समावेश गरिन्छ। शरीर छोयो भने यौन दुर्व्यवहार हो, शरीर छोएन जिस्कायो यसरी मुखले गिजायो भने यौन दुर्व्यवहार होइन, त्यसलाई यौन दुर्व्यवहारमा समावेश गरिँदैन। यो यौन दुर्व्यवहारमा चाहिँ शारीरिक स्पर्शलाई मात्रै समावेश गरिन्छ भन्छ यसले, त्यो त होइन, यो त गलत भयो। बोल्दाखेरि पनि यौन दुर्व्यवहार हुन्छ। दुई नम्बरको सङ्गिरोङन यौन दुर्व्यवहारमा चाहिँ फिहेजा एगे खुन छङसिनजक खोथङोल जुल्सु इत्ता, यो यौन दुर्व्यवहारले चाहिँ पीडित पक्षलाई ठुलो खालको मानसिक चोट, मानसिक पीडा दिन सक्छ भन्छ। यो चाहिँ हो, जो पीडित पक्ष छ त्यसलाई मानसिक रूपमा चाहिँ धेरै पीडा दिन्छ सङ्गिरोङले, सही छ। तीन नम्बरको सङ्गिरोङ मुन्जेगा फाल्सेङ आमेन यौन दुर्व्यवहार सम्बन्धी समस्या देखा पर्यो भने सङ्गिरोङ एबाङ ख्योयोकुल हाम्निदा यौन दुर्व्यवहार रोकथाम सम्बन्धी तालिम गरिन्छ। देखा परेपछि गर्ने होइन, देखा पर्नुभन्दा अगाडि नै रोकथाम गर्नको लागि गरिने हो। देखा पर्यो भने तालिम गर्ने होइन। छिकजाङ फनिकीका कार्यस्थलभित्रको वातावरण नापुमेन खराब भयो भने सङ्गिरोङी फाल्सेङ हाल्सु सुम्निदा यौन दुर्व्यवहार देखा पर्न सक्छ। कार्यस्थलभित्रको वातावरण खराब भएर यौन दुर्व्यवहार देख्ने होइन, यौन दुर्व्यवहार देखा पर्यो भने वातावरण खराब हुने हो है। वातावरण खराब भयो भने कसैले सहयोग नगर्ने खालका हुन्छन्, कुनै कारखानामा एकल काटे हुन्छन्, कोही आफ्नो तरिकाले काम गर्ने हुन्छन्, तर यौन दुर्व्यवहार नभए पनि त्यसलाई वातावरण राम्रो भनिन्न। जस्तो एकल काटे खालको कसैलाई सरो उहेरोल जुजियानको होन्जास इरानुन सारामदुर भएको कम्पनी पनि हुन्छ, त्यसलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो वातावरण अलि नराम्रो छ भनिन्छ, तर सङ्ग्रह छ भनिँदैन। त्यही भएर वातावरण नराम्रो हुँदैमा सङ्ग्रह हुने होइन, सङ्ग्रह भएपछि वातावरण नराम्रो हुने हो। त्यो कुरा यहाँ प्यासेजमा भनेको छ, त्यही भएर यो रङ भयो। ल, यो लिसनिङ चाहिँ घरमा अडियो मजाले सुनेर प्र्याक्टिस गरेर आउनु होला। मैले यो लिसनिङ चाहिँ अर्को दिन तपाईँलाई झटपट 5 मिनटको कुरा हो, चट्ट सुनाइदिन्छु, प्र्याक्टिस गराउँछु र त्यसपछि हामी 35 च्याप्टरमा प्रवेश गरिन्छ है। तपाईँहरूले यो सुनेर आउनु होला, मजाले घरमा एकचोटि सुनेर आउनुभयो भने दुई तिनचोटि चार पाँचचोटि सुने सुने गरौँ न घरमा, अनि क्लासमा प्र्याक्टिस गर्दाखेरि सहज हुन्छ। ल, आजलाई यति।